Hello everyone, welcome back to my YouTube channel. र आज म अफरोडिङ गर्नु जाँदैछु है। र यो जुन चाहिँ अफरोडिङ गर्ने रोड छ यो चाहिँ ग्लेनबर्न टु लामाटाको हुनेछ है। र मेरो बाइक जाभा 42 2.1 र अफरोडिङ गर्नु गइरहेको छु। अलिक अगाडि छ, अगाडि अगाडि र off-roading with pillion double ride हुँदैछ बाइकमा है। र अफरोडिङ ठिकठाक छ बाइकको। अहिले त यो बाइक यो बाटो अलिकति अथवा छ है, तर रेनी सिजनमा चाहिँ अलिकति प्रब्लम हुन्छ है बाइक राइडरलाई अनि गाडी ड्राइभ गर्नेलाई, किनकि एकदमै चिप्लो हुन्छ यहाँ, स्लिप हुने चान्सेस, म्याक्सिमम् स्लिप हुने चान्सेस हुन्छ यहाँनिर। र धेरैले मलाई यो बाइक राइड गर्दा क्वेसन्स गरे है, यसको ग्राउन्ड क्लियरेन्स कस्तो छ, यसको ग्राउन्ड क्लियरेन्स अलिक कम्ती छैन, मुनि लाग्दैन भनेर सोध्यो है। र तपाईँहरूले देख्नुहुँदैछ म पिलियनको साथमा राइड गरिरहेको छु, लागेको छैन, सेन्ट्रेसन लागेको छैन, अलिक सम्हालेर कुदाउनुपर्छ है। र यहाँनिर रेनी सिजनको टाइममा एकदमै यहाँनिर पहिरोहरू जान्छ, यहाँ हेर्नुहुँदैछ मुनि तपाईँहरूले, यो कच्चा रोड छ एकदमै। यो अफरोडिङ गर्नुमा मलाई कुनै पनि साह्रो गाह्रो परेको छैन है, यसको ह्यान्डलिङ पनि ठिकठाक छ, सजिलैसँगले मैले अफरोडिङ गरिरहेको छु। र अफरोडिङमा गियर सिफ्ट गर्दा पनि त्यस्तो प्रब्लम भएको छैन, स्मुथली गियर सिफ्टेड भइरहेको छ, गियर सिफ्टेड गरिरहेको छु मैले गियर सिफ्ट। र यो रोडको कन्स्ट्रक्सन हुँदैछ है, तपाईँहरूले देख्नुहुँदैछ रोडको कन्स्ट्रक्सन हुँदैछ, तर यो कन्स्ट्रक्सनमा ढिलाइ हुँदैछ, एकदमै ढिलाइ हुँदैछ। अब ढिलाइ के कारणले हुँदैछ त्यो मलाई थाहा छैन है। मलाई लाग्छ जहाँसम्म मैले देख्नुमा लेबरहरू एकदमै कम्ती छ रोडमा काम गर्ने जति पनि लेबरहरू देख्नुहुँदैछ एकदमै लेबर कम्ती छ। यो लेबरले अब कहिले चाहिँ अब यो बाटो कम्प्लिट गर्ने हेर्नु देख्नुहुँदैछ तपाईँले। र अब हामी सिङ्गिताम बस्ती भित्र पस्यौँ है, सिङ्गिताम बस्तीभित्र इन्टर भयौँ हामी। र यो बाइकको रोड प्रेजेन्स पनि राम्रो छ है। र यो बाइक मैले राइड गर्दा धेरैले मलाई क्वेसन्स गरे, सर धेरैले क्वेसन्स गरे है, बाइक कस्तो छ भनेर सोधेँ है। र उहाँहरूको निम्ति यो video. Bike is good, performance is good है, माइलेज पनि बाइकको ठिकठाक छ। तपाईँले हाइवेमा यो बाइकले माइलेज दिन्छ तपाईँको 35 to 40 दिन्छ है। हिल्स एरियामा अनि सिटीमा दिन्छ यसले 20 to 25 दिन्छ यसले माइलेज। सो पावरको हिसाबमा माइलेज ठिकठाक छ, 27 बिएचपीको पावर छ बाइकमा है। र 6 स्पिड गियरको साथमा आउँछ यो बाइक, स्मुथ छ इन्जिन। ग्राउन्ड क्लियरेन्स पनि अहिलेसम्म मैले जति पनि यो बाइक राइड गरेँ है, लङ टुर पनि गरेँ यो बाइकमा मैले, जस्तै भुटान, जयगाउँ, कालचिनी, जस्तै 250 किलोमिटरसम्म मैले राइड गरेँ। र र मलाई अहिलेसम्म त्यस्तो कुनै पनि प्रब्लम भएको छैन बाइक राइड गर्दा। सो ग्राउन्ड क्लियरेन्सको चाहिँ त्यस्तो प्रब्लम छैन, यो एउटा सानो एउटा इस्यु छ, त्यो पनि अलिकति हेभी वेट भएको सँग राइड गऱ्यो भने चाहिँ अलिकति स्पिड ब्रेकरतिर है अलिकति सेन्टर स्ट्यान्ड टच हुन्छ र सेन्टर स्ट्यान्ड टच भए तापनि त्यस्तो इन्जिनलाई त्यस्तो क्षति पुऱ्याउँदैन, हल्का टच हुन्छ। यो एउटा माइनर इस्यु हो र तपाईँहरू यो बाइकको लागि जानु सक्नुहुन्छ। र सिटिङ कम्फर्ट पनि कम्फर्टेबल छ, मलाई चाहिँ कम्फर्टेबल लाग्यो यो बाइक है। र यो देख्नुहुँदैछ तपाईँले, यो भित्तामा देख्नुहुँदैछ है, यहाँनिर चाहिँ तपाईँको रेनी सिजनको टाइममा चाहिँ यहाँनिर एकदमै ल्यान्डस्लाइड हुन्छ है भित्ताबाट। र रेनी सिजनमा चाहिँ बाइक राइड गर्नु है, गाडी ड्राइभ गर्नु धेरै प्रब्लम हुन्छ हामीलाई यहाँनिर। र विशेष गरेर अब बिमारीहरू छ भने झन् धेरै प्रब्लम हुन्छ। यहाँ बाटो खराब भएको कारणले गर्दा चाहिँ अब टाइम धेरै लाग्छ तपाईँको ग्लेनबर्न टु लामाटा आइपुग्नु। लामाटादेखि चाहिँ अलिकति बाटो अथवा छ है, त्यहाँदेखि चाहिँ अलिकति भए नि कार्पेटिङ छ। जति पनि न्यू राइडरहरू छ है, न्यू राइडर मिन्स अब टाढोबाट आउने राइडरहरू जस्तै दार्जिलिङबाट है, उनीहरूलाई चाहिँ अलिकति प्रब्लम हुन्छ यो बाटोमा गाडी होस् या बाइक राइड गर्नु, किन हामीलाई चाहिँ अब एउटा आदत जस्तो भइसकेको छ है यो बाटोमा चाहिँ अब बाइक राइड गर्नु। किनभने अब दार्जिलिङ जाउँ यो बाटो हो है, सिलगढीको सर्भिस सेन्टर जाउँ यही बाटो हो, त्यही भएर हामीलाई चाहिँ अब आदत भइसकेको छ। र अब हामी लामाटातिर इन्टर भयौँ है। र हेर्नुहुँदैछ तपाईँले यो बाटो चाहिँ ट्र्याक सिस्टम बनाइदिएको छ। हेर्नुहुँदैछ ग्लेनबर्नको बाटो हेरेर यो बाटो चाहिँ धेरै राम्रो छ। र पिलेनको साथमा राइड गर्दा मलाई अफरोडिङ गर्दा त्यस्तो प्रब्लम भएन। तपाईँहरूले देख्नुहुँदैछ मैले सजिलैसँग अफरोडिङ गरिरहेको छु, त्यस्तो प्रब्लम भएको छैन मलाई। सो गाइज, तपाईँहरूलाई यो भिडियो के कस्तो लाग्यो है, तपाईँहरूलाई अब यो भिडियो मन पर्यो भने please like and subscribe my YouTube channel है, ताकि म अझै राम्रो राम्रो भिडियो तपाईँहरूको लागि अपलोड गर्न सकौँ है।